नेकपा एमालेको क्याडस म हुँ, भोलि पनि हुन्छु, पर्सिको दिन पनि हुन्छु। एउटा सदस्यता मात्र भएर बस्नु परे पनि म नेकपाको एउटा सदस्य भएर बस्छु।
हजुर।
कारबाहीको कुरा छ नि, कसले कारबाही गर्छ? तपाईँलाई जनप्रतिनिधि हामीले 5 वर्षको लागि पठाएको, 5 वर्षसम्म यताउति गर्न पाउनुहुन्न है भनेर जनताले म्यान्डेट दिएको हो क्या हामीलाई।
हजुर।
मैले कहिले कहिले हाम्रा नगरवासीलाई भ्रम पर्न सक्छ, साँच्चै नै यी व्यक्तिहरूले भनेका कुरा के हो? दृढ सङ्कल्प लिएर, जितका सोच लिएर, पार्टीमा दरिलोसँग काम गर्ने गरी हामी अगाडि बढिरहेका छौँ।
हजुर।
विधानमा भएका कुरा त मान्न तयार, आवश्यकता पर्यो भने अर्को 5 वर्ष फेरि आउन सकिन्छ। म कहिलेको नेकपा एमाले, पहिले आएको एमाले हो र जिल्ला कमिटीको सचिवालय पनि होइन पनि भन्दै होला।
हजुर।
समय आएपछि त्यो ठिकठाक हुन्छ, हेर्दै जानुहोस्।
हजुर।
चाहिँ धैर्य गरेर बस्नुपर्छ। अवश्य पनि एकता, पार्टीको एकता हुन्छ। सिद्धि सरोवरको लागि गत हप्ता म काठमाडौँ गएँ, काठमाडौँ गएर छलफल गरेको छु।
हजुर।
छलफल अब त्यो छलफल अगाडि बढिसकेको छ। चाँडै नै यसको डिपिआर हुन्छ, साइक्लिङको डिपिआर भइसकेको छ।
हजुर।
यसको लागि अब बजेटहरू विनियोजन हुँदै जान्छ। त्यसै गरी क्रिकेट खेल मैदानको निम्ति हामीले के गरेका छौँ भन्दाखेरि विदेशी चाहिँ सरकारसँग कुरा गरेका छौँ कि मेरो टिम छ, म छु, त्यो क्षमता हामी राख्छौँ, सफल भइन्छ।
हजुर। हजुर। हजुर।
म ढुक्क छु, म एकदमै दृढ सङ्कल्पका साथ अगाडि बढेको छु।
त्यस
मिलेर जानु पर्यो भने मिलेर जान्छन्, आवश्यकता पऱ्यो भने समानान्तर कमिटी बनेर जान्छन्, पार्टी मजबुत भएर जान्छ। नगरवासीलाई के अनुरोध गर्छु भने तपाईँहरू चिन्ता नगरिदिनु होला।
हजुर।
नगरपालिका हिजो जुन अवस्थामा थियो, जसरी अगाडि बढेको थियो, अझ त्योभन्दा गति लिएर अगाडि बढ्छ। उच्छृङ्खल सबैले भनेको छैन, यो विवाद ल्याउनु कसैले धेरै मान्छेले खोजेको छैन, तर एकाध जो नेकपा मिलेको देख्न चाहँदैन, जो हिँड्छ अन्तर्घाती, अन्त पार्टीभित्र पनि बसेर अन्तर्घात गर्यो, जसले पार्टीभित्र कुनै पनि उसको हिजो नेतृत्व काहीँ पनि थिएन, त्यस्तो व्यक्तिहरू उब्रेर के हुन्छ?
हजुर। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
यो परिस्थितिमा चाहिँ तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ नगर टिम, यो बारेमा थोरै बताइदिनुहोस्, त्यसपछि बाँकी कुराकानी गरौँ।
के पोलिटिकल्ली
पोलिटिकली र नगरको टिमवर्कको हिसाबले।
नगरको टिमवर्कको हिसाबले कसरी बढ्नु र हामी हिजो जहाँ जहाँ थियौँ त्यहीँ छौँ, जसरी बढ्नुपर्ने त्यसरी बढिरहेका छौँ।
हजुर। हजुर। अब खास गरी यो विकास निर्माणको कुरा गर्दाखेरि होइन, अब सूर्योदय नगरपालिकामा चाहिँ तपाईँको नेतृत्वको टिम एक ढिक्का भएर अगाडि बढिरहेको अवस्थामा अहिले यो नेकपाको विभाजन भयो होइन, राजनीतिक रूपमा चाहिँ नेकपा एमाले बिउजाइदिइसकेपछि एमाले भित्र पनि एक हिसाबको दुई धार देखियो होइन। तपाईँहरू चाहिँ स्पष्ट रूपमा सूर्योदय नगर टिमभित्रै पनि दुई धार देखिरहनु भएको छ। यसले गर्दा चाहिँ भोलिको दिनहरूमा चाहिँ विकास निर्माण लगायतको काममा चाहिँ धेरै कठिन हुन्छ भन्ने बाहिर विश्लेषण गरिरहेको छन्। तपाईँहरू के मिल्नै नसक्ने गरी अब विभाजित भइसक्नु भएको अवस्था हो?
त्यस्तो केही छैन राजकुमार सर।
हजुर।
कुरा के हो भने विधिले चल्ने हो के सरकार, कानुनले चल्ने हो, ऐनले चल्ने हो।
हजुर।
यदि हामीसँग कानुन, ऐन, कार्यविधि, विधि निर्देशिका छैन भने त्यो छुट्टै हो। तर हामी जति टुक्रामा विभाजित भए तापनि विभाजित त भएको छैन, तर तपाईँको प्रश्न अनुसार विभाजित भएमा भन्ने कुरा आयो होइन, त्यहाँ केही असर गर्दैन, त्यो सबै ठिक हुन्छ।
हजुर। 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 हजुर।
हामीले हाम्रो कार्यविधि ऐनमा जे लेखेको छ त्यही तरिकाले नगरपालिकाको सम्पूर्ण चाहिँ कार्यक्रमहरू अगाडि बढ्छ। प्रोग्राम जुन चाहिँ कार्यक्रमहरू छ त्यो कार्यक्रमलाई ऐन कानुन अनुसार अगाडि बढाइन्छ। त्यसमा कसैले चिन्ता गर्नुपर्ने आवश्यकता छैन। र म सम्पूर्ण नगरवासीलाई पनि के अनुरोध गर्छु भने अब नगरपालिकाको जुन तरिकाले अग्रगतितिर अगाडि बढिरहेको थियो नगरपालिका विकासको क्षेत्रमा, शिक्षाको विविध क्रियाकलापहरू अब कतै स्टप हुने त होइन भन्ने जुन चाहिँ सोच छ त्यसप्रति म विनम्र अनुरोध गर्दछु कि यो गलत हो। यसमा जुन चाहिँ पार्टीको कारणले गर्दाखेरि, पार्टी विभाजनको कारणले गर्दाखेरि, पार्टीमा गडबडी भएको कारणले गर्दाखेरि कुनै पनि विकासका कार्यक्रमहरू रोकिनेवाला छैन। यो अझ द्रुत गतिले अगाडि बढ्ने म सम्पूर्ण नगरवासीमा विश्वास दिलाउन चाहन्छु।
हजुर, अब यसो भनिरहँदाखेरि होइन, अब सूर्योदय नगरपालिकाकै सन्दर्भमा कुराकानी गर्ने भने पनि अब यसभन्दा अगाडि चाहिँ यहाँहरूले कार्यपालिका बैठक भयो अथवा नगरसभा भयो होइन, जे कुरामा पनि खासै विवाद भएको हामीले कहिले सुनेको थिएनौँ, एक मतले निर्णय भइरहेको अवस्था थियो। तर अब चाहिँ बाहिर धेरै जनमानसले के भनिरहेका छन् भने अब सूर्योदय नगरपालिकामा स्पष्ट दुईधार भयो र यी दुई पक्षहरू सम्भवतः मिल्नै कठिन हुने अस्तित्वमा पुगिसकेका छन्। अब यो सूर्योदय नगरपालिकाको टिमसँग छोटो अवधि छ, यो अवधिमा चाहिँ सूर्योदय नगरपालिका जसरी स्मुथली विकास गरेको थियो त्यो सक्दैन, किनभने अब चाहिँ धेरै ठाउँमा विवाद हुने सम्भावना छ, आफू आफूले चाहिँ गरेको कामहरूमा इनिसिएसन लिने अवस्था भएको कारणबाट चाहिँ एकमत हुन सक्दैन भन्ने छ नि मेयर साहब।
तपाईँले बैठकको बारेमा प्रश्न गर्नुभएको हो भने यो बैठक सम्बन्धी कार्यविधि हुन्छ।
हजुर
कार्यविधिमा जे लेखिएको छ त्यही अनुसार बैठक सञ्चालन हुने हो।
हजुर
यो जुन चाहिँ तपाईँको यो नगरपालिकाको कार्यपालिकाको बैठक सम्बन्धी छुट्टै कार्यविधि छ, त्यो नगर सभाले बनाउँछ, नगर कार्यपालिकाले बनाउँछ भने सभा सञ्चालन सम्बन्धी ऐन चाहिँ प्रदेशले बनाउने भएको हुनाले त्यहाँ जे जस्तो कार्यविधिमा लेखेको छ, ऐनमा लेखेको छ, त्यही अनुसार यो चाहिँ बैठकहरू सञ्चालन हुनेछ र हुन्छ।
हजुर
त्यसमा विवाद हुँदैन, काहीँ विवाद हुने काहीँ त्यस्तो मैले चाहिँ देखेको छुइनँ।
हजुर हजुर हुन्छ, म फेरि पनि यी पार्टीगत विवाद लगायत कुरामा फेरि पनि आउनेछु। अहिलेलाई सूर्योदय नगरपालिकाले गर्दै गरेको धेरै कामहरू होइन, जस्तै सूर्योदय नगरपालिकाको जुन विकासको मोडललाई चाहिँ धेरैले रुचाइरहेका छन्। गत केही साता अगाडिको हाम्रो हेलो सूर्योदयमा पनि एकजनाले सूर्योदयको विकासको मोडललाई चाहिँ मेयर साहब अरू नगरपालिका गाउँपालिकामा पनि फैलाइदिनु पर्यो भन्ने जस्ता कुराहरू पनि राख्नु भएको थियो होइन। अलिकति सूर्योदयको विकास मोडलको धेरै चर्चा हुन्छ, यहाँहरू तपाईँको नेतृत्वमा विकासको मोडललाई कसरी अगाडि बढाउनुहुन्छ सूर्योदयमा चाहिँ?
यो विकासको मोडल भनेको के हो भन्दाखेरि यहाँको हाम्रो भौगोलिक बनावट, यहाँका सम्पूर्ण नगरवासीको चाहना, इच्छा, आकाङ्क्षालाई समेटिएर बनाएको एउटा चाहिँ के हो, दस्तावेज हो, जुन चाहिँ दस्तावेजलाई हामीले आवधिक योजना बनाउँछौँ, वार्षिक योजना भन्छौँ होइन।
हजुर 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 हजुर
यहाँका परिस्थिति अनुसार बनाइएका यी कार्यक्रमहरू नै सूर्योदय नगरपालिकाको विकास मोडल हो र यो विकास मोडललाई हामीले अलिक पृथक ढङ्गले अगाडि बढाइरहेका छौँ।
हजुर
र यो विकास मोडल जुन चाहिँ सूर्योदय विकास मोडल छ, यही मोडलले नै नगरपालिकाको नगरवासीको हित गर्नेछ भन्ने हामीले त्यो अपेक्षा पनि गरेका छौँ। त्यो र त्यही अपेक्षा अनुसार नै हामीले यो आवधिक योजना बनाएका छौँ, वार्षिक योजना बनाएका छौँ र दीर्घकालीन सोचका साथ नगरपालिका अगाडि बढेको हुनाले यो चाहिँ कुनै पनि इन्जिनियरहरूले डिपिआर गरेको जस्तो होइन। यहाँका स्थानीयको चाहना, नगरवासीको चाहना, इच्छा, आकाङ्क्षालाई मेट्ने गरी र उहाँहरूको त्यो आकाङ्क्षा पुरा गर्ने गरी कार्यक्रमहरू अगाडि बढाएको मात्र हो।
हजुर। अब विकासकै सन्दर्भमा कुराकानी गर्दाखेरि होइन, धेरैले बाहिर चाहिँ अब विकास भनेको त नियमित भइरहने प्रक्रिया हो, जो आए पनि आखिरी सङ्घले पनि पैसा दिइहाल्छ, प्रदेशले पनि पैसा दिइहाल्छ, आएको पैसालाई डिस्ट्रिब्युट गरेर अगाडि बढ्ने हो, यो नियमित प्रक्रिया हो भनेर भन्छन् नि। तपाईँलाई के लाग्छ कि विकास आफै हुने हो त?
विकास आफै हुने होइन, यसमा टेक्निकल मान्छेहरू आवश्यकता पर्छ। टेक्निकल मान्छेको हातमा पर्यो भने मात्रै यो विकास हुने हो, होइन?
हजुर
एउटा भनाइ नै छ नि, यदि कुनै दाउरा दाउरेको हातमा पर्यो भने के हुन्छ भन्दाखेरि त्यही दाउरा चाहिँ आगो बाल्नको लागि प्रयोग गर्छ। तर राम्रो सिकर्मीको हातमा पर्यो भने के हुन्छ, त्यही दाउरालाई एउटा राम्रो चाहिँ वस्तु बनाउनको निम्ति उसले प्रयोग गर्छ। हामीले पनि विकासका जुन चाहिँ तपाईँले विकासका कुराहरू गर्नुभयो नि, हामीले समाजको आर्थिक विकास गर्ने हो, सामाजिक विकास गर्ने हो।
हजुर
यदि यो नियमित प्रक्रिया थियो भने हाम्रो विकास कहिले पनि के हुन सक्थेन भने अगाडि बढ्न सक्दैन थियो।
हजुर
यदि राम्रो चाहिँ प्राविधिकको हातमा पर्दाखेरि आज विकसित मुलुकहरू अगाडि बढ्यो, नेतृत्वको हातमा पर्दाखेरि। तपाईँ चाइना हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, विभिन्न अन्य युरोपियन कन्ट्रिजहरू हेर्नुहोस्, त्यहाँ राम्रो के त पर्यो भन्दाखेरि नेतृत्वको हात त्यहाँ पर्यो। त्यसैले गर्दा राम्रो नेतृत्वले नेतृत्व गरेको कारणले गर्दाखेरि त्यो ठाउँको विकास भयो। तर केही त्यस्ता देशहरू जस्तै हाम्रै नेपालमा पनि के त भने सही नेतृत्वको हातमा चाहिँ यो जुन चाहिँ राज्य सत्ता प्राप्त न चाहिँ प्राप्त नभएको हुनाले हाम्रो विकास अलि ढिला रूपले अगाडि बढ्यो होइन।
हजुर हजुर हजुर
त्यसैले गर्दा विकास भनेको नियमित भन्दा पनि यसलाई कसरी स्पिडका साथ अगाडि बढाउन हो, कसरी यसलाई गति दिन सकिन्छ र विकास सामाजिक जुन चाहिँ सामाजिक र आर्थिक विकासको निम्ति हामीले के बनाउँछौँ भन्दाखेरि मेनिफेस्टोहरू बनाउँछौँ नि त। मेनिफेस्टो बनाएर अगाडि बढ्छौँ त। यो नियमित प्रक्रिया चाहिँ होइन, यो एउटा नेतृत्वले गर्ने प्राविधिक काम हो। यदि यो गलत ठाउँमा चाहिँ र गलत ठाउँ र गलत व्यक्तिको हातमा पर्यो भने विकास कहिले हुँदैन। यो यसलाई नियमित प्रक्रिया भन्न मिल्दैन।
हजुर। यसो भन्दै गर्दाखेरि अब विकासकै सन्दर्भमा कुराकानी गर्दाखेरि होइन, सूर्योदय नगरपालिकामा चाहिँ अहिले भर्खरै मात्र एउटा खुसीको खबर, धेरैले यसलाई खुसीको खबरको रूपमा लिएका छन्, जुन चाहिँ मेगा प्रोजेक्टको रूपमा चाहिँ खानेपानीको होइन चाहिँ सूर्योदय नगरपालिकाको धेरै ठाउँ चाहिँ खानेपानीको अभाव भएको र भए पनि एकदमै कम खानेपानी भएको अवस्था थियो र अब चाहिँ राम्रो खानेपानीको आपूर्ति फुलफिल हुन्छ भन्ने धेरैले अपेक्षा गरे र हामीले पनि त्यसलाई खुसीका साथ समाचार सम्प्रेषण गरिरहेका छौँ। यसबारेमा अलिकति यथार्थ बताइदिनुहोस् न, यसको बारेमा के हो?
मैले अघि नै भने नि, नियमित प्रक्रिया र यो मिल्यो त, जुन चाहिँ यो मेगा प्रोजेक्टको बारेमा मिलेन नि त।
हजुर। हो, मिलेन। हजुर
हिजो नियमित प्रक्रिया चाहिँ के भइरहेको थियो, यही प्रोजेक्ट, यही खानेपानीको कार्यक्रम तपाईँले चाहिँ जुन चाहिँ आयोजनाको बारेमा मलाई सोध्नुहुन्छ भने यो आजभन्दा 15 वर्ष पहिला सुरु भएका कुरा हुन् यो आयोजना, तर आजसम्म सफल भएन नि त।
हजुर हजुर
जब हामी नगरपालिकामा आयौँ, यो तरिकाका मोडल चाहिँ काम उपयुक्त छैन, यो प्रणालीबाट हामी जानु हुँदैन, यो प्रक्रियाबाट हामी जानु हुँदैन भनेर हामीले एकमुष्ट अब के गर्नुपर्छ भन्दाखेरि 3 वर्ष अथवा 4 वर्षमा त्यो आयोजनालाई पुरा गर्ने गरी हामी अगाडि बढ्नुपर्छ भन्यौँ। त्यही प्रकारका योजनाहरू बनायौँ, त्यही प्रकारले प्लानिङ गऱ्यौँ। त्यही प्लानिङ अनुसार चाहिँ आज चाहिँ बृहत खानेपानी आयोजना यो चाहिँ सूर्योदय नगरपालिकामा आयो होइन। यही तरिकाले हिजोको जस्तो अवस्थामा हामीले लगेका थियौँ भने यो त्यत्रै 66 करोड अथवा 50, 55, 60 करोडको भन्दा ठुलो प्रोजेक्ट हामीसँग प्राप्त हुन्थ्यो त?
हजुर
हुँदैन थियो नि त। यी नै के हो भनेको यो नियमित प्रक्रिया होइन, यो चाहिँ हाम्रो नेतृत्वमा डिपेन्ड हुन्छ है, त्यसमा भर पर्छ है भन्ने कुरा चाहिँ यसले नै सिकाउँछ।
हजुर हजुर। अर्को चाहिँ अहिले पछिल्लो समय धेरै चर्चामा आएको खबर सूर्योदय नगरपालिकाको सन्दर्भमा चाहिँ यो भौतिक पूर्वाधार विकास समितिमा चाहिँ जिम्मेवारी हेरफेर गरियो, यो किन गरियो, किन आवश्यक थियो भन्ने कुरा आएको छ। किन आवश्यक भयो यो जिम्मेवारी हेरफेर?
त्यो हेरफेर भौतिक पूर्वाधार विकास हामीसँग 5वटा विशेष समितिहरू छ, तीमध्ये एउटा भौतिक पूर्वाधार समिति पनि हो।
हजुर हजुर
भौतिक पूर्वाधार समितिका संयोजकले म केही समय अलिक भ्याउँदिनँ है भनेर भन्नुभयो।
हजुर
कार्यपालिकाको बैठकमा भन्नुभएपछि कार्यपालिकाले निर्णय गरेर ठिकै छ नि त, तपाईँ अहिले भ्याउनुहुन्न भने तपाईँ बस्दै गर्नुहोस्, अब तपाईँ व्यस्त हुनुहुँदो रहेछ भनेर केही समयको लागि त्यो चाहिँ उहाँको समितिको संयोजकलाई केही समयको लागि त्यसलाई रहनुहोस् न, त्यही बस्दै गर्नुहोस्, अहिले तपाईँलाई पूर्वाधारको काम गर्न भ्याउनु भएन रहेछ, तपाईँको वाडाको काम गर्नुहोस् भनेर नगरपालिकाले केही दिनको लागि बिदा दिएको मात्रै हो, छुट्टी दिएको, फेरि आउनु होला।
हजुर हजुर हजुर
अब नगर कार्यपालिका छ, कार्यपालिकाले छलफल गरेर होइन फेरि उपयुक्त हो कि होइन, उहाँलाई फेरि चाहिँ उहाँको इच्छा के छ त्यो हेरेर बुझेर फेरि त्यो ठाउँमा आउन पनि सक्नुहुन्छ होइन।
हजुर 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 हजुर
थप कुरा त अब चाहिँ आवश्यकता पर्दाखेरि के के किन उहाँले मान्नु भएन होइन, किन अहिलेलाई चाहिँ म व्यस्त छु भन्नुभयो भन्ने कुरा त पछि छलफलको विषय हो, पछि गरौँला त्यो।
हजुर हजुर।
अनि आवश्यकता पर्यो भने
धेरैले त यसलाई राजनीतिक कारण हो भन्छन् नि त।
त्यो गलत हो, राजनीतिक हुँदैन।
हजुर
तपाईँ मान्नुहोस् यो राजनीति हुँदैन।
हजुर
राजनीति किन गर्नु, कोसँग गर्नु राजनीति? कार्यपालिकाभित्र राजनीति गरिन्छ होइन?
हजुर हजुर
कार्यपालिकाभित्र त सुशासनका कुरा हुन्छ। कसरी यो चाहिँ नगरपालिकालाई व्यवस्थित तरिकाले अगाडि बढाउने, कसरी नगरपालिकाको सम्पूर्ण जनताको हित गर्ने, कसरी नगरवासीको हित गर्ने, कसरी नगरपालिकामा उत्पादित भएका वस्तुहरूलाई व्यवस्थित तरिकाले उहाँले बजारीकरण गर्ने भन्ने बारेमा छलफल हुन्छ त। नीति बन्छ, कानुन बन्छ, ऐन बन्छ। राजनीति त त्यहाँ त्यो गर्ने राजनीति थलो होइन। राजनीति गर्नलाई चाहिँ बाहिर, कार्यपालिकादेखि बाहिर जानुपर्छ के, अनि मात्रै त्यहाँ राजनीति हुन्छ।
हजुर
त्यहाँ कसैले त्यो राजनीति गर्यो भन्ने खालका भ्रम छ र भने त्यो सरासर गलत हो। यदि त्यस्तो कोही व्यक्ति हुनुहुन्छ भने भनिदिनु होला नगर प्रमुखसँग के हो चाहिँ भौतिक पूर्वाधारका बारेमा कुरा के हो भनेर उहाँलाई सोध्नु होला, भनिदिनु होला तपाईँ।
हजुर हजुर, भनेपछि यो त्यति ठुलो विषय होइन भन्ने तपाईँको भनाइ। हजुर हजुर।
होइन,
अब पुनः समितिको व्यवस्थापन चाहिँ कहिलेसम्म हुन्छ भन्ने के हुन्छ?
अहिले नगर प्रमुखले त्यसको जिम्मा लिएको छ, जिम्मेवारी लिएको छ।
हजुर हजुर
आवश्यकता अनुसार हेरफेर पनि हुन सक्छ।
हजुर। अरू केही विकासको कुराहरू गरौँ सबभन्दा पहिला होइन। सूर्योदय नगरपालिकामा चाहिँ तपाईँको नेतृत्वको टिमले होइन अब सबै वार्डमा चाहिँ आधारभूत स्वास्थ्य केन्द्रको स्थापना गर्ने काम गर्यो। यसबाट चाहिँ नगरपालिकाका वार्डका जनताहरू चाहिँ बेसिक सेवा लिन, स्वास्थ्य सेवा लिन बाहिर जानु नपर्ने कुराहरू आयो। त्यसै गरी अर्को चाहिँ हस्पिटल निर्माणको कुराहरू पनि आइरहेको छ। यी लगायतका कुराहरू त कसरी व्यवस्थापन हुँदैछ, त्यहाँनिर चाहिँ बेसिक सेवाहरू त्यहाँका जनताले पाउन् भन्नको लागि के गर्दै हुनुहुन्छ यहाँहरू?
अहिले यसबारेमा म धेरै बोल्न चाहन्न, यति मात्रै भन्छु कि सम्पूर्ण नगरवासीले आगामी दिनहरूमा आधारभूत नभई नहुने जुन चाहिँ औषधिहरू छन् र स्वास्थ्यका उपचारहरू, आधारभूत स्वास्थ्य उपचारहरूका सेवाहरू आफ्नै टोल टोलबाट प्राप्त गर्ने गरी नगरपालिका अगाडि बढ्छ।
हजुर हजुर
मैले यति मात्रै भने। यी योजनाबद्ध तरिकाले नगरपालिका अगाडि बढिरहेको छ।
हजुर
अब मैले बोलेर भन्दा पनि अझै यसलाई व्यापक गरेर परिवर्तन गरेर देखाउने मेरो चाहिँ त्यो प्लानिङ छ। मेरो टिमको त्यो योजना लिएर मेरो टिम अगाडि बढेको छ।
हजुर। अर्को चाहिँ अब पार्टीगत हिसाबले कुराकानी गर्दाखेरि होइन, सर्वोच्च अदालतले चाहिँ निर्णय गर्यो र नेकपालाई विघटन गर्दै अथवा नेकपालाई अर्को समूहलाई दिँदै नेकपा एमाले र माओवादी केन्द्र बिउताइदिइसकेको अवस्था रहेको छ। यो अवस्था रहँदै गर्दाखेरि होइन तपाईँले जुन जतापट्टि आबद्ध हुनुहुन्छ त्यो समूहलाई चाहिँ धेरै राम्रो स्पेस पार्टीले नदिरहेको भन्ने कुराहरू बाहिर आइरहेको छ र देखिने पनि त्यस्तै भइरहेको छ र माथि व्यापक रूपमा चाहिँ चलिरहेको छ र अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले कारवाहीको कुरा पनि अगाडि बढाइरहनु भएको छ। त्यसो हुँदाखेरि एक पक्षमा मात्रै लागेर अथवा त्यो प्रधानमन्त्रीको पक्षमा नलाग्दाखेरि कारवाही हुने र त्यसपछि जनप्रतिनिधिको पदै जान सक्ने भनेर बाहिर व्यापक चलिरहेको छ। के लाग्छ तपाईँलाई, के हो यो?
त्यो चाहिँ हावामा उडेको लड्डु जस्तो हो क्या है।
हजुर हजुर
म हिजो पनि एमालेको कार्यकर्ता, जिल्ला कमिटीको सचिवालयको सदस्य।
हजुर हजुर
पार्टी एकता भयो, नेकपा भयो। नेकपा भएपछि फेरि हामी संस्थापन पक्ष भनेर ती रह्यौँ, किन यताउति जाऊँ?
हजुर
मैले एउटा स्ट्याटस पनि लेखेँ पछि, अलिकति चाहिँ कन्फ्लिक्ट भनेपछि अलिकति विवादहरू पार्टीभित्र अन्तरसङ्घर्षहरू हुँदै जाँदाखेरि मैले एउटा चाहिँ के लेखेँ भन्दाखेरि एउटा स्ट्याटस लेखेँ, म सूर्य जहाँ छ म त्यहाँ छु भनेर सम्म लेखेँ होइन।
हजुर हजुर हजुर
फेरि नेकपा भित्रै सबै क्याडर्सहरू थिए नि त, पार्टी त नेकपा एमाले र तत्कालीन माओवादी मिलेर नेकपा भएको थियो।
हजुर
अब सर्वोच्च अदालतको निर्णय के भयो भन्दाखेरि सबै नेकपा एमाले आफ्नै ठाउँमा जाने, माओवादी पनि पूर्व नेकपा माओवादी पनि आफ्नै ठाउँमा जाने, आफ्नै घरतिर जाऊ भन्ने हो नि त।
हजुर हजुर
अब हामी सँगै फेरि के गर्यौँ भन्दाखेरि नेकपा एमालेको आफ्नो घरतिर छिर्यौँ।
हजुर
छिर्दाखेरि केही उच्छृङ्खल व्यक्तिहरू, म यति मात्रै भन्छु, उच्छृङ्खल सबैले भनेको छैन, यो विवाद ल्याउनु कसैले धेरै मान्छेले खोजेको छैन।
हजुर
जो साँच्चैका नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यकर्ता हो, जो नेतृत्ववर्ग हो, त्यसले काहीँ पनि भनेका छैन। तर एकाध जो नेकपा मिलेको देख्न चाहँदैन, जो हिजो अन्तर्घाती अन्त पार्टीभित्र पनि बसेर अन्तर्घात गर्यो, जसले पार्टीभित्र कुनै पनि उसको हिजो नेतृत्व काहीँ पनि थिएन, त्यस्तो व्यक्तिहरू उब्रिएर के हुन्छ र होइन? हामी चाहिँ मजबुत छौँ।
हजुर
नेकपा एमालेको क्याडर्स म हुँ, भोलि पनि हुन्छु, पर्सिको दिन पनि हुन्छु र मैले एउटा सदस्यता मात्र भएर बस्नु परे पनि म नेकपाको एउटा सदस्य भएर बस्छु।
हजुर
कारबाहीको कुरा छ नि, कसले कारबाही गर्छ?
हजुर
म सम्पूर्ण नगरवासीलाई के अनुरोध गर्छु भने कसैले पनि जनप्रतिनिधिलाई कारबाही गर्ने ऐन अधिकार दिएको छैन। त्यति बेला अधिकार उसलाई चाहिँ कारवाही गर्न सक्छ जति बेला एउटा जनप्रतिनिधिले म अब नेकपा एमालेमा छुइनँ भनेर राजीनामा दिनु पर्यो। कि त उसले के गर्नु पर्यो भन्दाखेरि अर्कै पार्टीमा गएर सदस्यता लिनु पर्यो। त्यो पनि सम्भव छैन, होइन?
हजुर हजुर
त्यो होइन भने उसले के गर्नु पर्यो भने पार्टी फुटाएर अर्कै दल दर्ता गर्न जानु पर्यो। त्यो तिनवटा होइन महत्त्वपूर्ण कुरा।
हजुर
अनि अहिले हामीले जनताको म्यान्डेट के छ भन्दाखेरि तपाईँलाई जनप्रतिनिधि हामीले 5 वर्षको लागि पठाएको, 5 वर्षसम्म यताउति गर्न पाउनुहुन्न है भनेर जनताले म्यान्डेट दिएको हो क्या हामीलाई। जनताले म्यान्डेट दिएको, नगरवासीले म्यान्डेट दिएको हुनाले यो जनताले दिएको म्यान्डेटमा तलमाथि केही पनि हुँदैन, तलमाथि जनप्रतिनिधिले गर्दैन। 5 वर्षको म्यान्डेट प्राप्त गरेका हामी जनप्रतिनिधि 5 वर्षपछि अरू के गर्नु पर्यो भने 5 वर्षपछि गरौँला, तर अहिले चाहिँ 5 वर्षसम्मको म्यान्डेट दिएको हुनाले तपाईँ जनप्रतिनिधि हो, अब गएर हाम्रो विकास गर्नुहोस् भनेर भनेको हुनाले यताउति जाने काम पनि छैन।
हजुर
साधारण सदस्य भएर पनि नेकपा एमालेको कार्यकर्ता हिजो भएरै चाहिँ हिजो जिल्ला कमिटी सचिवालय सदस्य, त्यस पछाडि त्यही पार्टीले मलाई टिकट दिएर पठाएर एउटा चाहिँ म्यानिफेस्टो भन्छ नि, जुन चाहिँ घोषणापत्र पार्टीले दिएका घोषणापत्र लिएर आफै पनि हामीले घोषणापत्र निर्माण गरेर जनता कहाँ गएर जितेर आएको जनप्रतिनिधिलाई त्यति साह्रो गलताएर हटाउने कसैको पनि त्यो तागत छैन। र तपाईँ के गर्नुहोस् भन्दाखेरि दल सम्बन्धी ऐन 73 को 28ले के भन्छ, 33ले के भन्छ, मैले यति मात्रै भने, अरू धेर किन कुरा गर्नु।
हजुर हजुर
र मैले यो त साह्रै बढी यसको चाहिँ बयान र विस्तृतीकरण अथवा यसको बारेमा सारा कुरा दिइरहनु पर्ने आवश्यकता पनि मैले चाहिँ ठान्दिनँ।
हजुर
मैले कहिले कहिले हाम्रा नगरवासीलाई भ्रम पर्न सक्छ, साँच्चै नै यो चाहिँ यी व्यक्तिहरूले भनेका कुरा के हो भन्ने कुरा चाहिँ जनताहरूले, नगरवासीले सुन्न कहिले कहिले सुन्ने इच्छा गर्नुहुन्छ, चाहना राख्नुहुन्छ।
हजुर
त्यसैले गर्दाखेरि नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू तपाईँको साथमा छ, तपाईँको अभिभावकै भएर 5 वर्षसम्म बस्नेछ र तपाईँहरूको हितको निम्ति काम गर्नेछ। जुन प्रकारले अगाडि बढ्नुपर्छ नगरपालिका अगाडि बढ्छ र किसानहरूको हितको निम्ति, सर्वहारा श्रमजीवीको हितको निम्ति, सम्पूर्ण नगरवासीको हितको निम्ति, यहाँका गरिब जनताको हितको निम्ति जे जे गर्नुपर्ने अगाडि त्यसको निम्ति नगरपालिकाका नेतृत्ववर्ग, मैले नेतृत्व गरेको छु, मेरो नेतृत्वले काम गर्छ, यो विश्वास पनि दिलाउन चाहन्छु।
हजुर। अनि यतिखेर मेयर साहबले यसो भन्दै गर्दाखेरि होइन, अब जति बेला दुईटा पार्टी मिलेर नेकपा थियो, नेकपाको जिल्ला कमिटीमा तपाईँको सशक्त स्थान थियो, सचिवालय सदस्यको रूपमा कार्यरत रहनुभएको थियो। तर हालै पनि केही कार्यक्रमहरू भए, बैठकहरू इलाममा चल्यो होइन, 4 गते कि 5 गते, जहाँ त्यहाँ पनि तपाईँ लगायतका टिमलाई देखिएन र अहिले विभिन्न स्थानीय तहमा नेकपा एमालेको पार्टी कार्यालय धमाधम उद्घाटन भइरहेको छ, त्यहाँ पनि तपाईँको टिम देखिरहेको अवस्था छैन। यो अवस्थामा चाहिँ के तपाईँहरू पार्टी विहीन हुनुभएको हो कि अथवा तपाईँहरूको पार्टी कुन हो भन्नेमै प्रश्न चिन्ह खडा भइरहेको अवस्था छ?
दृढ सङ्कल्प लिएर, जितका सोच लिएर पार्टीमा दरिलोसँग काम गर्ने गरी हामी अगाडि बढिरहेका छौँ।
हजुर हजुर
पार्टी एकताको निम्ति हामी अगाडि बढिरहेका छौँ। हल्ला बढी गर्नु हुँदैन। धेरै हल्ला गरेर के हुन्छ भन्दाखेरि पानीको फोका जस्तो मात्रै हो, फुत्तै निस्किन्छ, पट्टै फुट्छ, जान्छ।
हजुर हजुर
तर यो म चाहिँ त्यसमा परिनँ के।
हजुर
र अर्को कुरो, अहिले त म त जनप्रतिनिधि हो नि त।
हजुर
मैले त जनप्रतिनिधि भएपछि जनताको काम गर्ने, विकासको काम गर्न को निम्ति चाहिँ बढी समय दिनुपर्ने भएको हुनाले मैले समय दिइरहेको छु। अघि भने नि 5 वर्षको म्यान्डेट पुरा गरिसके पछाडि त्यस पछाडि मैले कसो पार्टीमा कसरी भूमिका खेल्नुपर्छ, म पुरा होल टाइमर भएर मैले पार्टीको काम गर्नुपर्छ कि अथवा एउटा साधारण कार्यकर्ताको रूपमा मैले काम गर्नुपर्छ कि, मेरो जिम्मेवारी के हुन्छ, पार्टीले कुन जिम्मेवारी दिन्छ, म व्यक्तिले चल्दिनँ, सङ्गठन अनुसार चल्ने व्यक्ति हो कि, त्यही अनुसारले मैले चल्छु। अहिले चाहिँ मैले जनताको काम गर्छु, विकासको काम गर्छु, शिक्षामा सुधार ल्याउँछु, स्वास्थ्यमा सुधार ल्याउँछु, ज्येष्ठ नागरिकको काम गर्छु। आजै मात्रै हामीले के गर्यौँ, नगर चाहिँ स्थानीय तहको यो स्वमूल्याङ्कनको काम गऱ्यौँ। त्यसमा थुप्रै सूचकहरू छन्। अब नगरपालिकालाई एउटा व्यवस्थित नगरपालिका, नमुना नगरपालिका बनाउन कसरी जानुपर्छ भन्नेमा छलफल चलायौँ। यस्तै छलफलमा व्यस्त छु म। कहिले चाहिँ यहाँ खाली छु र हेर्नु, जहिले पनि जनताको घरमा पुगेको हुन्छु, स्कुलमा पुगेको हुन्छु, सडकमा पुगेको हुन्छु, अस्पतालमा पुगेको हुन्छु, जनताका बिचमा म सधैँ छु।
हजुर। हजुर।
त्यसले गर्दा अहिले नभ्याएर हो कि पार्टीको काम छ अलिक, तर आवश्यकता पर्दा त गरिरहेकै छु।
हजुर। अब यसो भन्दै गर्दाखेरि नि मेयर साहब, जस्तै यसभन्दा अगाडि पनि जुन जति बेला पार्टी विभाजन भयो होइन, त्यो अवस्थामा पनि प्रचण्ड माधव समूहको बहुमत भएको अवस्थामा होइन, बहुमतको निर्णय मान्नुपर्छ भनेर नै हिँडिरहेको अवस्था थियो। अहिले अब प्रधानमन्त्री ओली पक्षकै लगभग बहुमत जस्तो एमालेमा देखिरहेको अवस्थामा त अल्पमतमा पर्नेहरूले त बहुमतको निर्णय त मान्नुपर्ने होला नि, होइन र?
विधि अनुसार हुन्छ होइन।
हजुर। हजुर।
अब तपाईँ भन्नुहोस्, जिल्ला कमिटीको पनि त विधान हुन्छ नि त,
हजुर।
विधानमा भएका कुरा त मान्न तयार,
हजुर।
केन्द्रीय कमिटीले बनाएका अथवा महाधिवेशनले बनाएका चाहिँ विधान मान्न तयार, कहाँ मान्दिन भनेको छ?
हजुर।
हाम्रो हिजो पनि केपी कमान्ड नै हुनुहुन्थ्यो त अध्यक्ष, मानेर आयो, हो कि होइन?
हजुर।
भोलि माधव कुमार नेपाल चाहिँ पार्टीको अध्यक्ष होला, मानेरै जानुपर्छ। पछि पार्टी एकता भएर फेरि अर्को व्यक्ति होला, उसलाई पनि मानेर जानुपर्छ, होइन?
हजुर।
हामी चाहिँ विधि विधान अनुसार के चल्नुपर्छ भने पार्टी चल्नुपर्छ भन्ने पक्षमा छौँ अहिले।
हजुर।
र एउटा म तपाईँलाई के भन्छु भने स्वाभिमानका साथ म अगाडि बढ्छु, स्वाभिमानका साथ म काम गर्छु। र पार्टीमा पनि के हुन्छ भन्दाखेरि कसैको पूजा गर्ने गरी हामी जानु हुँदैन। चाहिँ कसैलाई पुज्ने, यो देऊ ऊ देऊ भनेर अहिले जानुभन्दा पनि हामी हेरिरहेका छौँ पार्टी कसरी अगाडि बढिरहेको छ।
हजुर।
मैले अघि भने नि, 5 वर्षसम्म म जनप्रतिनिधिको रूपमा काम गर्छु। 5 वर्ष पुगेपछि त्यो म्यान्डेट, जनताको म्यान्डेट, नगरपालिकाले दिएको जुन चाहिँ नगरवासीले दिएको म्यान्डेट पुरा हुन्छ। त्यस पछाडि फेरि जनताको काम कसरी अगाडि बढ्नुपर्ने, आवश्यकता पर्यो भने अर्को 5 वर्ष फेरि आउन सकिन्छ, अर्कै सोचका साथ पनि आउन सकिएला।
हजुर।
कुन तरिकाले आउन सक्छ, जसरी पनि हामी के गर्छौँ भन्दाखेरि जनताको हितको निम्ति काम गर्ने हो, व्यक्तिको लागि होइन। मेरो आफ्नो हितको लागि, मेरो परिवारको हितको लागि मैले काम गरेको छैन पनि। मेरो टिमले पनि सचेत, मेरो टिमलाई पनि सचेत गराएको छु, हामी अब जनप्रतिनिधि भएपछि जनताको काम गर्ने हो भनेर भने।
हजुर। त्यसो भए तपाईँ नेकपा एमाले र सूर्य चिन्हभन्दा दायाँ बायाँ हुने सम्भावना छैन?
अघि भने तपाईँले, म कहिलेको नेकपा एमाले होइन, अहिले आएको एमाले हो र होइन, अहिले पनि सँगै घरभित्र छिर्दै गरेको हो।
हजुर। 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 हजुर।
साथीहरूले अहिले यो चाहिँ अलिक परको भन्ला, तर म एमाले हो, एमालेको चाहिँ सङ्गठित सदस्य।
हजुर। हजुर।
अहिले केही दिनको लागि अब जिल्ला कमिटीको सचिवालय पनि होइन पनि भन्दै होला होइन, तर समय आएपछि त्यो ठिकठाक हुन्छ, हेर्दै जानुहोस्।
हजुर। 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 अब एउटा कुरा चाहिँ बताइदिनुहोस् होइन, जस्तै तपाईँ चाहिँ अब माथिल्लो तहसम्म लिङ्क भएको मेयर भनेर धेरैले चिन्छन् होइन। अहिले नेकपा एमाले भित्र चाहिँ दुईवटा कुरा आइरहेको छ होइन, एउटा चाहिँ अब पार्टी कन्फर्मै फुट्छ भन्ने कुरा आइरहेको छ, अर्को चाहिँ कमजोर अथवा अल्पमतले बहुमतको निर्णय मानेर अगाडि बढ्नुपर्छ भन्ने कुरा आइरहेको छ। एउटा चाहिँ 28 गतेको निर्णय खारेज भएन भने अब पार्टी फुट्छ नै भन्ने कुरा आएको छ। माथिल्लो तहको नेताहरूसँग तपाईँको कुराकानी हुँदाखेरि चाहिँ के छ, यो सूर्योदयवासीले त्यो पनि त जान्न चाहँदै होला।
यसो हेर्दाखेरि नि हामीले सबै पार्टी क्याडर्सले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि जम्मा यो निर्वाचनमा जुन चाहिँ समानुपातिकको सिट हुन्छ नि, हामी एक सिटले मात्रै अगाडि छौँ।
हजुर। हजुर। हजुर।
जम्मा टोटल यो निर्वाचनमा आएका टोटल मत भनेको 31,50,000 31,50,000को हाराहारीमा नेकपा, तत्कालीन नेकपा एमाले लियो।
हजुर। हजुर।
कङ्ग्रेसले पनि झन्डै 31,30,000को हारा, झन्डै त्योभन्दा माथि मत प्राप्त गरेको छ।
हजुर। हजुर। हजुर।
भनेपछि कङ्ग्रेस र हामी त थोरै मात्रै फरक छौँ नि त। हामी वर्गीय राजनीति गर्ने मान्छे होइन।
हजुर।
अब फेरि कङ्ग्रेसलाई जिताएर चाहिँ पठाउने कि हामी चाहिँ यो सम्पूर्ण समाजवाद प्रति आस्था राख्ने पार्टीहरू, कम्युनिस्ट पार्टी एकताबद्ध भएर जाने, के गर्ने त?
हजुर।
त्यसैले गर्दाखेरि एकताको विकल्प छैन, एकता हुनुपर्छ। अहिले केही समय चाहिँ हामी चाहिँ धैर्य गरेर बस्नुपर्छ। अवश्य पनि एकता, पार्टीको एकता हुन्छ। हामी चाहिँ बिचको त्यो स्यान्डविचको बिचको भाग जस्तो मात्रै हो क्या, कहिले तल माथिबाट ठेल्छ, कहिले तलबाट ठेल्छ, चेप्टिने चेप्टाइ चाहिँ सबैले चेप्टिएको अवस्था चाहिँ छ।
हजुर हजुर हजुर
तर धैर्यको विकल्प छैन। हामी धैर्य गरेर बसिरहेछौँ। पार्टी एकता हुन्छ। फुट के फुट्छ त्यो हावामा हल्ला मात्रै हो, फुट्दैन।
हजुर।
महाधिवेशन हुन्छ, फेरि महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरेर आउँछ। जिल्लामा पनि जिल्ला अधिवेशनहरू हुन्छ, त्यसले नयाँ नेतृत्व चयन गर्छ, होइन, आउँछ, भइबस्छ। यो प्लस र माइनस भयो भने त बत्ती पनि त बल्दैन, बल्छ र।
हो।
र आन्तरिक हाम्रो अन्तरसङ्घर्ष भएन भने, अन्तर चाहिँ हाम्रो चाहिँ त्यहाँभित्र सङ्घर्षहरू भएन भने के हुँदैन भन्दाखेरि पार्टी पनि त अगाडि बढ्न सक्दैन नि त।
हजुर।
कहिले विचार विचलित हुन्छ, त्यो विचलित विचारदेखि के अलिक अर्को एउटा तैँले गलत गरिस् भन्छ, फेरि त्यसलाई सच्याएर जानुपर्छ भन्छ, फेरि उसले सोध्छ, अनि त्यो दुईटाको सङ्घर्षपछि एउटा निष्कर्षमा त आउँछ। हेर्नुहोस्, परिणाम त आउँछ नि त।
हजुर हजुर
त्यही तरिकाले पार्टी एकता हुन्छ। अहिले चाहिँ केही साथीहरू पानीका फोका जस्तो भएर माथि उडिरहेछ, फट कुन दिन फुट्ने अवस्था पनि आउँछ।
हजुर
त्यसैले गर्दा म सम्पूर्ण साथीहरूलाई, हामी नेकपा एमालेका हौँ, धैर्य गर्नुपर्छ, समय बलवान छ है भनेर म भन्न चाहन्छु।
हजुर हजुर
र साथीहरूलाई के पनि भन्नु हुँदैन भन्दाखेरि यो कमजोर छ, अहिले कमजोर भयो, यो समूहको यस्तो कमजोर अवस्थामा छ भनेर त्यो तरिकाले हेर्नु चाहिँ साह्रै गलत हुन्छ।
हजुर
त्यसमा त्यतातिर पनि त्यसरी पनि नहेरिदिनुको निम्ति दुवै पक्षलाई म अनुरोध गर्दछु।
हजुर। फेरि म एकैछिन सूर्योदयको विकासको तर्फ फर्केँ होइन, छोटो हामीसँग समय सकिन आँटेको छ। शिक्षामा पनि सूर्योदय नगरपालिकाले निकै ठुलो परिवर्तन गरेको बाहिर हामीले देखिरहेको अवस्था रहेको छ। अहिले चाहिँ गणितको पुस्तक वितरण गर्ने कार्यक्रम, बुहारी शिक्षा लगायत र विभिन्न ठाउँमा अनुगमन गरिरहनु भएको छ र तपाईँको नेतृत्वमा नगरमा टिम आइसकेपछि शिक्षामा राम्रो प्रगति भयो भन्ने कुरा पनि आइरहेको छ। यो अहिले भइरहेको शिक्षाको प्रगतिमा कतिको सन्तुष्ट हुनुहुन्छ?
शिक्षामा धेरै म सन्तुष्टि छु।
हजुर
धेरै परिवर्तनहरू आउँदै होइन, त्यति मात्रै होइन, कर्फोक माध्यमिक विद्यालयले एउटा चाहिँ नमुना विद्यालय बनाउनको निम्ति हामी त्यहाँ चाहिँ त्यसको निम्ति प्रक्रियामा अगाडि बढिसकेका छौँ।
हजुर हजुर
त्यसै गरी यहाँका विद्यालयहरूलाई कसरी व्यवस्थित तरिकाले अगाडि बढाउने र चाहिँ कस्ता प्रकारका छात्रवृत्तिहरूको विकास चाहिँ कार्यक्रमहरू अगाडि ल्याउने भन्ने बारेमा नगरपालिका लागिरहेकै छ। अहिले यो अलिकति तपाईँले यो मिक्स टाइपको प्रश्नहरू गरेको हुनाले अहिले शिक्षामा पनि नगरपालिका अब्बल दर्जामा चाहिँ स्थापित हुनेछ, म चाहिँ अहिले त्यति मात्रै भन्न चाहन्छु।
हजुर हजुर। यो सिद्धि सर्भरको एउटा मेगा प्रोजेक्ट जस्तो धेरैले यो कुरा उठाइरहनु भएको छ होइन, सिद्धि सर्भर क्रिकेट हजुर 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 हो हजुर हजुर
सिद्धि सरोवर, त्यसैबाट साइक्लिङको कुराहरू आयो होला, किन सुरु भएन भन्ने प्रश्न तपाईँको होला। सिद्धि सरोवरको लागि गत हप्ता म काठमाडौँ गएँ, काठमाडौँ गएर छलफल गरेको छु।
हजुर
अब त्यो छलफल अगाडि बढिसकेको छ, चाँडै नै यसको डिपिआर हुन्छ, साइक्लिङको डिपिआर भइसकेको छ, यसको लागि अब बजेटहरू विनियोजन हुँदै जान्छ।
हजुर हजुर
त्यसै गरी क्रिकेट खेल मैदानको निम्ति हामीले के गरेका छौँ भन्दाखेरि विदेशी चाहिँ सरकारसँग कुरा गरेका छौँ।
हजुर
हाम्रो चाँडै कार्यपालिकाको बैठक बसेर अनुदान लिने सम्बन्धमा त्यहाँ छलफल हुन्छ हाम्रो, अनि हामी सङ्घीय सरकारलाई त्यसको पनि पत्राचार गर्छौँ। सबै काम हुन्छ। सूर्योदय नगरपालिकामा इन्टरनेसनल स्ट्यान्डर्डको क्रिकेट खेल मैदान पनि बन्छ, सरोवर पनि बन्छ, साइक्लिङ पनि बन्छ, साइक्लिङको निम्ति ट्र्याक पनि बन्छ, अरू थुप्रै कामहरू हुन्छ।
हजुर हजुर
ढुक्क हुनुहोला, नगरमा त्यो काम गर्नका निम्ति मेरो टिम छ, म छु, त्यो क्षमता हामी राख्छौँ।
हजुर हजुर हजुर।
यो नगरपालिकालाई नमुना नगरपालिका बनाउने योजनाका साथ नगरपालिका अगाडि बढेको छ।
धेरैले चाहिँ के भन्छन् भने नि मेयर साहब, जस्तै पार्टी एक हुँदाखेरि तपाईँको जति धेरै पहुँच थियो माथिसम्म, अहिले चाहिँ अलि तपाईँको चाहिँ पहुँच घट्यो, अब विकास अलिक कम हुन्छ पनि भन्छन्।
त्यो कल्पना गरे होला, के हुन्छ अब आरबी राई कता के गर्छ होला भनेर भने होला।
हजुर हजुर हजुर
त्यो त्यसमा चाहिँ तपाईँ चिन्ता नगर्नु होला।
हजुर
यो एक हप्ता म बस्दाखेरि
हजुर
सम्पूर्ण चाहिँ कर्मचारी चाहिँ एक्जिक्युटिभ कर्मचारी भन्छ नि, सचिवज्यूहरू, अन्य सचिव कार्यक्रमहरू, योजनाहरू सम्बन्ध मैले बसेर छलफल चलाएँ, छलफल गरेँ, आएँ। त्यति मात्रै विदेशी चाहिँ एम्बेसडरसँग बसेर छलफल गरेर अब सूर्योदय नगरपालिकालाई तपाईँहरूको के सहयोग रहन्छ, अलिकति बृहत टाइपको सहयोग गर्नु पर्यो भनेर मैले भनेको छु।
हजुर हजुर
उहाँहरू एकदम पोजिटिभ हुनुहुन्छ। 2 दिन मैले रिक्वेस्ट गरेको 2 दिनमा क्रिकेटका सम्पूर्ण डिपिआरहरू उहाँको देशमा सरकारमा चाहिँ छलफलको लागि पठाइसक्यो।
हजुर
त्यसै गरी यहाँ नगरपालिकामा उत्पादन भएका अलैँची, इस्कुस, अदुवा, अगबारे खोर्सानी, त्यसै गरी चियाको बारेमा मैले छलफल चलाएको छु।
हजुर
मैले मेरो तर्फबाट मैले चलाएँ, अब त्यसलाई अगाडि बढाउँछ अनि अगाडि बढिसकेपछि भोलि सङ्घीय सरकारले त्यसलाई अगाडि बढाउँछ। तर यो मैले भन्दैछु नि, ट्र्याक बनाउने हामीले, हाम्रो डेस्टिनेसन कहाँ हो, लक्ष्य कहाँ हो, लक्ष्यमा पुग्ने ट्र्याक बनाउने हो।
हजुर
त्यो ट्र्याक बनाइसकेपछि सत कार्यक्रम आफै के गर्नुहुन्छ, कार्यक्रमहरू आफै बनिन्छ, त्यसको त्यो कार्यक्रम अनुसार कार्यक्रमहरू आयोजनाहरू बन्दै जान्छ, त्यो अगाडि बढ्छ, सफल भइन्छ।
हजुर हजुर
म ढुक्क छु, म एकदमै दृढ सङ्कल्पका साथ अगाडि बढेको छु। मैले पटक कतिचोटि भन्नु, सूर्योदय नगरपालिका विकास मोडल अगाडि बढ्छ,
हजुर। त्यसो भए जनताले यति बुझ्दा भयो, तपाईँको नेतृत्वमा अहिले सूर्योदय नगरपालिका टिमले जे जति सकारात्मक कामहरू गर्दैछ यसमा कुनै कमी आउँदैन भनेर बुझ्दा हुन्छ।
कमी होइन बढेर जान्छ भन्नुहोस् न, बढेर जानेछ।
हजुर हजुर। लगभग म अन्त्यमा आएँ होइन, हाम्रो समय पनि सकियो। एउटा अन्त्यमा चाहिँ अब अहिले चाहिँ नेकपा एमालेमा चाहिँ समानान्तर कमिटी गठन गरेर जाने भन्ने कुरा आइरहेछ। इलामको हकमा समानान्तर कमिटी बन्ने सम्भावना कतिको छ?
बन्छ नि, किन बन्दैन, आवश्यकता परे बन्छ होइन।
हजुर हजुर हजुर
अब मिलेर जानु पर्यो भने मिलेर जान्छन्, आवश्यकता पऱ्यो भने समानान्तर कमिटी बनेर जान्छन्। तर समानान्तर कमिटी बने पनि फेरि एक ठाउँमा गएर चाहिँ मिल्छ भन्नु सुरुमै भने नि मैले।
हजुर हजुर
अब त्यसले चाहिँ अझ हाम्रो पार्टीभित्र क्रियाशील चाहिँ बनाउँछ, कार्यकर्तालाई क्रियाशील बनाउँछ, पार्टी मजबुत भएर जान्छ।
हजुर
अहिले हेर्दाखेरि दुईवटा समानान्तर कमिटी जस्तो हुन्छ, पछि ठ्याक्कै मिल्दा त्यो ठुलो प्रहार गर्ने शक्तिको रूपमा परिणत भएर जान्छ।
हजुर हजुर।
त्यही।
हुन्छ, लगभग अन्त्यमा आएँ होइन। आज मिक्स कुराकानी गऱ्यौँ, कतिपय विषयवस्तु छुटेको पनि हुनसक्छ होइन, जस्तै सूर्योदय नगरपालिकाले गरेको धेरै अन्तुको ब्युटिफिकेसन, कन्यामको लगायतका कुराहरू पनि छ, त्यो भइरहेको छ, हामीले समाचारमा भनिरहेका छौँ। अन्त्यमा मैले सोध्न छुटाएको र तपाईँलाई केही भन्न मन लागेको अन्त्यमा हाम्रो श्रोता दर्शकहरूलाई अन्त्यमा के भन्नुहुन्छ?
थुप्रै कुराहरू छ, अब एउटा मात्रै कुरा गरियो भने फेरि त्यो के हुन्छ भन्दाखेरि आधा मात्रै हुन्छ।
हजुर हजुर हजुर
त्यसैले गर्दा म विनम्र सम्पूर्ण नगरवासीलाई के अनुरोध गर्छु भने तपाईँहरू चिन्ता नगरिदिनु होला।
हजुर।
नगरपालिका हिजो जुन अवस्थामा थियो, जसरी अगाडि बढेको थियो, अझ त्योभन्दा गति लिएर अगाडि बढ्छ। र तपाईँले हामीलाई 5 वर्षको म्यान्डेट जनप्रतिनिधि बनाएर पठाउनु भएको छ। त्यो 5 वर्ष हामी तपाईँको निम्ति तपाईँको सेवा गरेर हामी यो सूर्योदय नगरपालिकालाई अब्बल र नमुना नगरपालिका बनाउनका निम्ति हाम्रो कार्य निरन्तरता रहनेछ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।